नमस्कार, यो किप डिबी। आज मैले किप लेभल 5 को च्याप्टर 49 लिएर आएको छु। हामी यो छिरी भूगोललाई नै निरन्तरता दिइरहेका छौँ, तर आज चाहिँ हामी यो ख्यङसाङ छियक भन्ने पढ्छौँ। यो ख्यङसाङ छियक पढ्दै गर्दाखेरि हामीले विशेष गरी ख्यङसाङ फुक्तो, ख्यङसाङ नाम्दो, देगु ख्वान्यक्सी, उल्सान ख्वान्यक्सी र फुसान ख्वान्यक्सीलाई समावेश गरेर हामी यहाँ पढ्छौँ हैन। अब यो ख्यङसाङ छियकभित्र चाहिँ यहाँ के छ भने सेङ्गाके फोप्सिदा भन्यो, विचार गरी हेरौँ भन्यो। थाउमुन ख्यङसाङ छियकुल थेप्योहानुन छाङसोए मोसु बिम्निदा भनेर भन्यो। तलको चाहिँ ख्यङसाङ क्षेत्रलाई चाहिँ प्रतिनिधित्व गर्ने ठाउँको चाहिँ स्वरूप हो भनेर भन्यो। यहाँ जम्मा चारवटा छ। सुरुमा भनेको छ फुसान हेउन्दे भनेर। भुसानको कहाँ भन्दाखेरि हेउन्दे। हेउन्दे भन्ने बित्तिकै हामीले समुद्रलाई सम्झिन्छौँ होइन, पहिलो कुरो। किनभने त्यहाँ भनेको धेरै गर्मी छल्नको लागि मानिसहरू त्यहाँनिर जान्छन्। एकदमै राम्रो के अरे समुद्रीय तट भनेर यसरी तपाईँहरूले बुझ्नुभयो भने पनि हुन्छ, पौडी खेल्न लायकको गर्मीको टाइममा। र अर्को भनेको जस्तै भुसान भन्ने बित्तिकै हामीले अर्को के पनि सम्झिनुपर्छ भने फुसान खुक्चे यौहाजे भनेर, भुसानको चाहिँ अन्तर्राष्ट्रिय चलचित्र महोत्सव भनेर, यसको बारेमा हामी पछाडि पढ्छौँ। र अर्को अहिले तत्कालै यहाँ जोडिएको भनेको चाहिँ सिन्सेगे भन्ने, जुन चाहिँ कहाँ छ भने सेन्टम सिटीमा छ, विश्वकै ठुलो डिपार्टमेन्ट स्टोर होइन, जसलाई चाहिँ गिनिज बुकमा पनि रेकर्ड गरिएको छ। त्यति ठुलो डिपार्टमेन्ट स्टोर हो त्यो भनेको। जस्तै सिन्सेगे भन्दाखेरि फेरि अब भुसानमा मात्रै छ कि भन्ने तपाईँहरूलाई लाग्छ होला, अरू ठाउँ पनि छ, जस्तै थेजनमा पनि छ होइन। तर त्यहाँको सिन्सेगे डिपार्टमेन्ट स्टोर चाहिँ के हो भन्दाखेरि एकदमै ठुलो छ। अनि यता आयो ख्यङजुको यक्सा युजक छिगु भनेर भन्यो। ख्यङजुको के हो भन्दाखेरि यक्सा युजक छिगु भनेको ऐतिहासिक सम्पदा। यो के अरे ख्यङजुको के हो त भन्दाखेरि यहाँबाट चाहिँ तारामण्डलहरू हेर्ने होइन। अनि यहाँ चाहिँ के छ भन्दाखेरि छङसम्दे भनेर, यसलाई चाहिँ के भन्छ छङसम्दे भन्छ, जहाँबाट चाहिँ ताराहरूको यो ग्रहहरूको स्थिति के कस्तो छ भनेर, कहिले पानी पर्छ के हुन्छ भनेर कृषिलाई चाहिँ सहयोग पुर्याउनको लागि चाहिँ यो छङसम्दे निर्माण गरेको। यसलाई के भन्छ यक्सा युजक छिगु भन्छ, ऐतिहासिक सम्पदाको क्षेत्र। अर्को छ आन्दोङको हावे माउल भन्ने छ। आन्दोङमा भएको चाहिँ यो हावे माउल, यो चाहिँ के हो भन्दाखेरि छोसनको पालाको चाहिँ गाउँ होइन, यो ऐतिहासिक गाउँ भनेर यसरी तपाईँहरूले बुझ्नु भने हुन्छ, त्यो बेलाको परम्परागत भनेर। अनि यता यो पानी जहाजहरू देखाएको छ। यो उल्सान भएको, उल्सानको छोसन्सो भन्यो। छोसन्सो भनेको चाहिँ पानी जहाज कारखाना। यो उल्सानको छोसन्सो भनेको विश्वकै ठुलो जहाज कम्पनी बनाउने कम्पनी हो भनेर तपाईँहरूले बुझ्नु भने पनि हुन्छ। जस्तै यहाँको भनेको हुन्डाई हेभी इन्डस्ट्री भन्ने, यो चाहिँ के हो भन्दाखेरि विश्वकै सबैभन्दा ठुलो पानी जहाज बनाउने कम्पनी भनेर तपाईँहरूले यति बुझ्नु भने हुन्छ। र यता आयो यहाँ एक नम्बरमा के भन्यो भने, यो एक नम्बर बुझ्नुभन्दा अगाडि अर्को एउटा पनि बुझाउँछ। जस्तै साथुरी पनि त छ नि त होइन, यो ख्यङसाङ छियकतिर। ख्यङसाङतिरको साथुरी चाहिँ कस्तो हुन्छ भने जस्तै यहाँ जस अब ओरिजिनल चाहिँ कस्तो हुन्छ भने फाप मगन्या भनेर यदि कसैले सोध्यो भने त्यो क्षेत्रमा चाहिँ प्राय रा भनेर युज गर्छ। जस्तै फापमुरा होइन, फापमुरा गरेर होइन, मलाई पनि ठ्याक्कै त्यो लवज चाहिँ आउँदैन, तर उनीहरूले बोल्ने चाहिँ त्यस्तै वेगुरे भनेर हामीले भन्यो भने उनीहरूले वाइरानो हो गरेर होइन, यसरी इरानो भनेर नो होइन, यसरी युज गरेको हुन्छ। वेगुरेलाई के भन्छ वाइरानो भनेर, के भयो भनेर होइन, यसरी तपाईँहरूले बुझ्नु भने हुन्छ। अब यो एक नम्बरमा के भन्यो भने थाउम छाङसो चुङ्गेस खाजाङ खाबोको सिफुन कोसुन अदि इम्निका कु उयुनुन मसिम्निका भन्यो। तलको यो जुन क्षेत्र जुन ठाउँ छ त्यो ठाउँहरूमध्ये सबैभन्दा बढी जान मन लागेको ठाउँ चाहिँ कुन हो, त्यसको कारण चाहिँ के हो भनेर भन्यो। हामीलाई त हेउन्दे नै मनपर्छ सुरु सुरुमा, पछि त वाक्क लाग्छ त्यो पनि होइन। दुई नम्बरमा ठाउँमे छाङसुरुल फोगु छासिनी आल्गो इनुन ख्यङसाङ छियगे छङबुरुल इयागिए फुल्कायो भनेर भन्यो। तलको ठाउँलाई हेरेर छासिनी आल्गो इन्नुन होइन, तपाईँले जानकारी पाइराख्नु भएको ख्यङसाङ छियके ख्यङसाङ क्षेत्रको छङबुरुल जानकारी चाहिँ इयागिए फुल्कायो भन्ने कुरा गरी हेरौँ भनेर भन्यो। पहिले एकचोटि ख्यङसाङ छियकको बारेमा राम्ररी बुझौँ।
अब हाक्सुक 목표मा के छ भने सिकाइको उद्देश्यमा चाहिँ 1 नम्बरमा ख्यङसाङ छियके विची, ख्यङसाङ क्षेत्रको चाहिँ विची स्थान, त्यस पछाडि छावन, छावन भन्ने बित्तिकै के हो? स्रोत, साधन, सम्पदा, अनि सानबे थिए सल्मेङहाल्सु इत्ता उद्योगको बारे र त्यहाँको उद्योगको बारेमा चाहिँ हामी के गर्न सक्छौँ? व्याख्या गर्न सक्छौँ। 2 नम्बरमा ख्यङसाङ छियके ख्वानग्वाङ म्यङसोवा छुक्चे ख्वानसिमुल खाजीको छाम्यो हाल्सु इत्ता। ख्यङसाङ क्षेत्रको पर्यटकीय प्रसिद्ध स्थल र छुक्चे पर्वमा चाहिँ ख्वानसिमुल खाजीको चासो लिएर छाम्यो हाल्सु इत्ता, त्यहाँ सहभागी हुन सकिन्छ भनेर भन्यो। अब हामी पहिलो च्याप्टरतिर जाउँ, पेज नम्बर 251तिर। अब यो पेज नम्बर 251मा यो हामी 1 नम्बरको हेर्छौँ। 1 नम्बरमा के छ भने ख्यङसाङ छियके मोसुबुन अतहाल्का भनेर भन्यो। ख्यङसाङ क्षेत्रको स्वरूप चाहिँ कस्तो छ होला भनेर भन्यो। अब यहाँ हेरौँ, जस्तै ख्यङसाङ छियके विछि भनेर भन्यो, ख्यङसाङ क्षेत्रको चाहिँ विछि स्थान। अब यो कुन स्थानमा पर्छ भनेर भनिरहेको छ। यहाँनिर तपाईँहरूले म्याप हेर्नु भने यो साइडमा छ हैन, यसलाई यसरी तपाईँहरूले बुझ्नुहोला। 경상 지역은 한국의 동남부에 위치하고 있고 영남 지역이라고도 불린다 भनेर भन्यो। 경상 क्षेत्र चाहिँ 한국의 동남부, कोरियाको थोङ भन्नु बित्तिकै पूर्व, नाम भन्नु बित्तिकै दक्षिण, पूर्व दक्षिण भागमा, बु भन्नु बित्तिकै भागमा चाहिँ विछियागो अवस्थित भएर यङनाम छियक इरागोदो हान्दा यङनाम क्षेत्र भनेर पनि भन्छ। योभन्दा अगाडि पनि भनेको थिएँ मैले हैन, जस्तै ख्यङ्गिदोलाई खिहो, छुङछङदोलाई छुङछङलाई होस, अनि त्यस पछाडि छल्लालाई होनाम जस्तै हैन, खाङवान्दोलाई यो ख्वान्दोङ भने जस्तै यसलाई चाहिँ के भन्छ? यङनाम भनेर भन्छ। फुक्चुकुरोनुन खाङवान्दो, सफुक्चुकुरोनुन छुङछङ फुक्तो, सचुकुरोनुन छल्लादोवा माथात्ता इता भनेर भन्यो। फुक्चुकुरोनुन उत्तरतर्फ चाहिँ खाङवान्दोसँग जोडिएको छ। सफुक्चुकुरोन, स भन्नु बित्तिकै पश्चिम, फुक भनेको उत्तर हैन, पश्चिम उत्तरतर्फ चाहिँ छुङछङ फुक्तोसँग जोडिएको छ भने सचुकुरोनुन पश्चिमतर्फ मात्रै चाहिँ कुनसँग भन्दाखेरि छल्लादोवा माथात्ता इता, छल्लादोसँग चाहिँ जोडिएको छ। सिमाना जोडिनुलाई के भन्छ? माथात्ता भनेर भन्छ। खुरिगो थोङचुकुरोनुन र थोङचुक पूर्वतर्फ चाहिँ कहाँ केसँग भन्दाखेरि थोङहे पूर्वी समुद्र, नामचुकुरोनुन दक्षिणतिर चाहिँ नामहे दक्षिण समुद्रसँग चाहिँ माजुहागो इत्ता हैन सम्पर्क भएको छ अथवा जोडिएको छ भनेर यसरी तपाईँहरूले बुझ्नुहोला। त्यस पछाडि ख्यङसाङदो हेरौँ। जस्तै ख्यङसाङदो भन्नु बित्तिकै ख्यङसाङ छियकुन ख्यङसाङ नाम्दो वा ख्यङसाङ फुक्तो हैन, नाम्दो र फुक्तो गरेर दुईटा छ। त्यस पछाडि ठुला ठुला तिनटा सहरहरू ती के के हुन् भन्दाखेरि थेगु ख्वान्यक्सी, उल्सान ख्वान्यक्सी र फुसान ख्वान्यक्सीरुल होहाम हानुन छियकिदा भनेर भने समावेश गर्ने चाहिँ क्षेत्र हो भनेर भन्यो हैन। ख्यङसाङ क्षेत्रमा के के? ख्यङसाङ नाम्दो, ख्यङसाङ फुक्तो, थेगु ख्वान्यक्सी, उल्सान ख्वान्यक्सी र फुसान ख्वान्यक्सी चाहिँ के भएको छ? समावेश भएको छ भनेर यसरी तपाईहरुले बुझ्नुहोला। 경상도는 과거에 이 지역의 큰 도시였던 경주와 상주의 앞글자를 합하여 만들어졌다 भन्यो। 경상도 चाहिँ 과거에 विगतमा 이 지역의 큰 도시였던 यो क्षेत्रमा चाहिँ ठुलो सहर भएको 경주 र साङजुको 앞글자 अगाडिको अक्षरहरू दुईटा, ख्यङजुको ख्यङ हैन, अनि त्यस पछाडि साङजुको साङ, के भो ख्यङसाङ भो नि। हो यिनीहरूको अगाडिको अक्षरहरू चाहिँ हाफाय मिलाएर चाहिँ के गरेको भन्दाखेरि मान्दुरजत्ता बनायो भनेर भन्यो। 경상 지역에는 자동차, 조선, 철강, 기계 등을 만드는 공업 단지가 많이 들어서 있다 भनेर भन्यो। 경상 क्षेत्रमा चाहिँ 자동차 गाडी, 조선 पानी जहाज बनाउने कम्पनी, 철강 हैन स्टिल अथवा यो के भन्छ फलाम र स्टिलहरू, त्यस पछाडि खिगे मेसिनहरू, दुङ्गुल इत्यादि चाहिँ मान्दुनुन बनाउने खोङप थान्जीगा उद्योगको क्षेत्र चाहिँ मानी थुरस इत्ता धेरै प्रवेश गरेको छ। 한편 अर्कोतर्फ 경상북도에서는 경주를 중심으로 신라의 불교 문화 유산을, 안동을 중심으로 조선의 유교 문화 유산을 많이 찾아볼 수 있다. र अर्कोतर्फ चाहिँ के हो भन्दाखेरि 경상북도 हैन, ख्यङसाङको उत्तरी चाहिँ हैन, फुक्तोमा चाहिँ ख्यङजुलाई चाहिँ छुङसिम गरेर ख्यङजुलाई चाहिँ केन्द्रबिन्दु बनाएर सिल्लाको चाहिँ फुल्ग्यो मुनवा युसान, सिल्लाको बौद्ध धार्मिक सम्पदा र अर्को आन्दोङलाई चाहिँ छुङसिम र आन्दोङको केन्द्रबिन्दु गरेर छोसनको पालाको चाहिँ युग्यो मुनवा कन्फ्युसियस सांस्कृतिक युसानुल सम्पदा चाहिँ मानी छाजाबुल्सु इता धेरै देख्न सकिन्छ त्यहाँ गइयो भने। 한국의 가장 오른쪽에 있는 섬인 독도는 경상북도에 속한다. कोरियाको सबैभन्दा ओरुन्चोक दाहिनेतिर रहेको सम टापु यो थोक्तो पनि ख्यङसाङफुक्तोमा नै सोखान्दा, यहाँभित्रै समावेश हुन्छ अथवा यहीँभित्र पर्छ भनेर भन्यो। ख्यङसाङफुक्तोमा नै चाहिँ त्यो थोक्तो भन्ने त्यो परको टापु हैन, यो परको यो जुन बेग्लै टापु छ त्यो पनि के पर्दो रहेछ भन्दाखेरि ख्यङसाङफुक्तोमै पर्दो रहेछ। तर यो चाहिँ 1950 भन्दा अगाडि चाहिँ जापानिजहरूले कब्जा गरेको अथवा त्यो त्यतिखेर त अब के अरे जापानिज उपनिवेश भएको कारणले जापानिजहरूले हाम्रो भन्नु स्वाभाविकै थियो। तर 1950 देखि यतादेखि चाहिँ कोरियनले आफ्नै प्रहरी चौकी निर्माण गरेको अनि लाइट हाउस आफ्नै सरकारी उपस्थिति देखाएको कारण चाहिँ कोरियाले हाम्रो भनेर त्यहाँनिर दाबी गरेर बसेको हो। तर जापानिजहरूले अहिले पनि यो चाहिँ हाम्रो भूभाग हो भनेर दाबी भएकोले अझै पनि यो चाहिँ विवादको पक्ष नै छ भनेर यसरी तपाईँहरूले बुझ्नु भने हुन्छ। तर त्यहाँ सरकारी उपस्थिति, प्रहरी चौकी, लाइट हाउसहरू चाहिँ कोरियाले नै त्यहाँनिर अहिलेसम्म चाहिँ फिजिकल्ली रूपमा चाहिँ कोरिया नै त्यहाँनिर उपस्थिति छ भनेर बुझ्नु भने हुन्छ। त्यस पछाडि यहाँ तल जाउँ, थेगु ख्वान्यक्सी भनेर भन्यो। थेगु ख्वान्यक्सीनुन छुब्यानी सानुरो थोल्ल साय इन्नुन फुन्जिए छारी छापको हिता भने। थेगु ख्वान्यक्सी थेगु महानगरपालिका चाहिँ छुब्यानी सानुरो वरिपरि चाहिँ सानुरो पहाडद्वारा चाहिँ थोल्ल साय हैन घुमेर अथवा चारैतिर घेरिएको फुन्जिए छारी छापको हिता। फुन्जी भन्नु बित्तिकै उपत्यका हैन अथवा घाँटी पनि भन्छ नि, पुराने पुरानेमा चाहिँ उपत्यकामा चाहिँ छारी छापको हिता अवस्थित छ भनेर बुझ्नुहोला। 바다에서도 멀리 떨어져 있어 다른 지역에 비해 더운 편이다. 바다에서도 समुद्रबाट पनि 멀리 टाढा 떨어져 있어 हैन टाढा अवस्थित यो के अरे जुन दूरी चाहिँ टाढा भएर 다른 지역에 비해 अरू क्षेत्रको तुलनामा चाहिँ 더운 편이다 अलिकति के छ भन्दाखेरि गर्मी खालको छ अथवा गर्मी हुन्छ। 과거에 대구의 대표적인 산업은 섬유 공업이었으나 최근에는 자동차 부품, 로봇 산업, 물 산업 등에 집중하고 있다. विगतमा चाहिँ थेगुको 대표적인 प्रतिनिधित्व गर्ने अथवा प्रमुख 산업, प्रमुख उद्योग चाहिँ 섬유 공업이었으나 भन्यो। 섬유 भनेको कपडा उद्योग हैन, कपडा उद्योग चाहिँ थियो। तर 최근에는 हालसालै चाहिँ 자동차 부품 गाडीहरूको पाटपुर्जाहरू, रोबोट 산업 रोबोटको उद्योग, मूल 산업 पानीको उद्योग दुङ्गे इत्यादिमा चाहिँ के गरिरहेछ छिपचुङहाको इत्ता केन्द्रीकृत भएको छ। को थेगु ख्वान्यक्सी। त्यस पछाडि उल्सान ख्वान्यक्सी आयो, उल्सानको महानगरपालिका। जस्तै यहाँ के भन्यो भने 울산 광역시는 한국에서 가장 큰 중화학 공업 도시이다 भन्यो। 울산 광역시 चाहिँ कोरियाको 가장 큰 सबैभन्दा ठुलो 중화학 भने छुङ भनेको हेभी, 화학 भनेको केमिकल, 공업 भनेको इन्डस्ट्री। यसरी हेभी केमिकल इन्डस्ट्रीको थोसिदा सहर हो भनेर भन्यो। को उल्सान ख्वान्यक्सी। उल्सान ख्वान्यक्सी भन्नु बित्तिकै हामीले के बुझ्नु पर्यो, केमिकल इन्डस्ट्री रहेछ है भनेर बुझ्नु पर्यो। 1960년대 후반에 자동차와 석유화학 공업 단지가 생겼고 1970년대에 조선소가 생기면서 한국의 대표적인 공업 도시로 성장하였다 भनेर भन्यो। 1960년대 दशकमा 후반에 1960को दशकको 후반मा हैन त्यसको अन्त्यतिर चाहिँ 자동차와 석유화학 भन्यो। 자동차 गाडी र 석유화학 भनेको पेट्रोलियम रासायनिक उद्योगको 단지가 क्षेत्रमा चाहिँ 생겼고 उत्पन्न भएर त्यो खालको चाहिँ उत्पन्न भएर 1970년대 1970को दशकमा चाहिँ 조선소가 생기면서 हैन 조선소가 पानी जहाज बनाउने जुन छोसन चाहिँ सिङ्गिमेन्स उत्पन्न भएर अथवा त्यहाँ चाहिँ उत्पत्ति भएर 한국의 대표적인 공업 도시로 성장하였다। कोरियाको प्रमुख 공업 도시 औद्योगिक सहरको रूपमा चाहिँ 성장하였다 विकास भयो भनेर भन्यो। के? उल्सान ख्वान्यक्सी। त्यस पछाडि फुसान ख्वान्यक्सी हेरौँ। फुसान ख्वान्यक्सीमा चाहिँ के छ भने 부산은 한국에서 두 번째로 큰 도시이고 제1의 무역항이다 भनेर भन्यो। बुसान चाहिँ कोरियाको दोस्रो ठुलो 도시이고 सहर भएर 제1의 हैन सबैभन्दा पहिलो मुयक हाङिदा व्यापारी बन्दरगाह हो अथवा पहिलो व्यापारिक बन्दरगाह हो भनेर भन्यो। सहरको रूपमा चाहिँ दोस्रो ठुलो, तर व्यापारिक रूपमा अथवा बन्दरगाहको रूपमा चाहिँ पहिलो व्यापारिक बन्दरगाह हो। को भन्दाखेरि कुन भन्दाखेरि फुसान ख्वान्यक्सी। 바다와 접해 있어 수입과 수출에 유리하기 때문에 수많은 물품이 부산 항을 통해 들어오고 나간다। 바다와 접해 있어, 바다 यो समुद्रसँग चाहिँ छपे इस जोडिएर रहेर 수입과 수출, 수입 आयात, सुछुल छुल हुनु बित्तिकै के भयो निर्यात, आयात र निर्यातमा युरिहागी तेमुने फाइदाजनक भएको कारणले सुमानुन मुल्फुम धेरै सामानहरू चाहिँ अथवा वस्तुहरू चाहिँ फुसान हाङुल थोङ्गे फुसानको बन्दरगाहको माध्यमबाट चाहिँ थुरओगो भित्रिने, नागान्दा बाहिरिने, भित्रिने बाहिरिने गर्दछ। 부산은 수산업도 발달했으며 해운대, 광안리 등과 같이 유명한 해수욕장도 많다। 부산 चाहिँ सुसानप माछाको उद्योग अथवा माछा सम्बन्धी उद्योग पनि 발달했으며 विकास भएर हेउन्दे र यो ख्वानाल्ली, हेउन्दे भनेको अहिले अघि भर्खरै हेरेको हामीले चित्र सबैलाई थाहा छ। ख्वानाल्लीको बारेमा चाहिँ अलिकति थाहा नहुन सक्छ। ख्वानाल्ली भनेको चाहिँ भुसानमा भएको त्यो लन्डन ब्रिज जस्तो एउटा छ नि, के अरे हेर्दाखेरि चाहिँ ब्रिज चाहिँ त्यो लन्डनको प्रख्यात ब्रिज छैन हो, त्यो जस्तै देखिने ब्रिज छ हो, त्यसलाई नै के भन्छ भन्दाखेरि ख्वानाल्ली भन्छ हो। त्यो जस्ता युमेङहान प्रख्यात भएका हेसु योक्चान समुद्री किनार जहाँ चाहिँ के गरिन्छ पौडी खेलिन्छ हैन, हो त्यस्तो चाहिँ के छ बढी छ भनेर भन्यो हैन। हेसु योक्चाङमा के गरिन्छ पौडी खेलिन्छ, नुहाइन्छ, यसरी तपाईहरुले साधारण रूपमा यसरी बुझ्दा हुन्छ। अब त्यहाँदेखि तल जाउँ। आराथुमेन छुवायो भने ख्यङसाङदो उम्सिक मग फस्सायो भने ख्यङसाङदोको खाना खाइ हेर्नु भएको छ भनेर भन्यो। ख्यङसाङदोनुन 동해와 남해에서 생산되는 해산물이 풍부하다। 경상도मा चाहिँ 동해 वा 남해에서, 동해 पूर्वी समुद्र वा र नामहे दक्षिण समुद्रमा 생산되는 उत्पादन हुने 해산물이 सामुद्रिक खाना चाहिँ 풍부하다 प्रशस्त छ। 물고기를 고기라고 할 정도로 생선을 즐겨 먹고 대체로 음식이 짜고 매운 편이다। 물고기를 माछालाई 고기라고 할 정도로 मासु भन्ने जति हैन, मासु नै हो जति गरेर 생선을 माछालाई 즐겨 먹고 रमाएर खाएर 대체로 सामान्यतया हैन, सामान्यतया 음식이 짜고 매운 편이다। खाना चाहिँ कस्तो हुन्छ चागो अलिकति नुनिलो र मेउन के हो भन्दाखेरि पिरो खालको हुन्छ भनेर भन्यो। अरू ठाउँको भन्दा पनि सामान्यतया यो ख्यङसाङदोको खाना कस्तो हुन्छ अलिकति चागो नुनिलो र पिरो हुन्छ, पिरो खालको हुन्छ भनेर भन्यो। 특히 해산물에 고춧가루를 많이 넣어 먹는 음식을 즐겨 먹는데 아구찜, 가오리찜 등이 유명하다। विशेष गरी चाहिँ 해산물에 यो सामुद्रिक खानामा चाहिँ 고춧가루 यो खोर्सानीको धुलो चाहिँ 많이 넣어 धेरै राखेर 만든 음식 हैन बनाएको खाना चाहिँ 즐겨 먹는데 मन पराएर खाइन्छ। आगुचिम भनेको त्यो एउटा माछा गिलित गिलित खालको माछा अनि त्यस पछाडि अक्टोपसको खुट्टाहरू जस्तो जहाँ चाहिँ रातै खुर्सानीहरू दलेर राखेको हुन्छ नि त्यसलाई के भन्छ आगुचिम। अनि अर्को यो खाउरीचिम भनेको चाहिँ के अरे यो खाओ माछा हैन, खाओ माछा भनेर भन्छ। ठ्याक्कै त्यो चाहिँ कस्तो हुन्छ भने त्यो कछुवाको जस्तो यस्तो अलिक फैलिएको हुन्छ नि, फैलिएको हुन्छ, अलिक चिप्लो चिप्लो हो, त्यो खाओ माछा हो, तिनीहरू चाहिँ के हुन्छ भन्दाखेरि एकदमै प्रख्यात छ भनेर भन्यो। खुवे आन्दोङे सिखे फुसाने थेजी खुक्पापका मिलमेल हैन, त्यो बाहेक पनि आन्दोङको चाहिँ सिखे, सिखे भनेको यहाँनिर देखाएको छ, यो प्राय मैले चाहिँ सेतो देखेको, यहाँ चाहिँ रातो देखाइरहेको छ। सिखे भनेको खाना खाइसकेपछि त्यो उम्न्योसु जस्तो हामीले त्यो चामल भिजेको हुन्छ नि, हो त्यसलाई के भन्छ, सिखे भन्छ। हो त्यो सिखे भयो। फुसाने थेजी खुक्पापका मिलमेल, फुसानको थेजी खुक्पाप हैन, अनि त्यस पछाडि मिलमेल, मिलमेल भनेको त्यो चिसो चाहिँ थुक्पा जहाँ चाहिँ माथि उपरमा अन्डा अनि त्यो बरफहरू राखेको हुन्छ, त्यो भयो। अनि त्यस पछाडि ख्यङसाङदो 여러 지역이 제첩국 등도 널리 알려져 있다। अनि ख्यङसाङदोको विभिन्न क्षेत्रमा चाहिँ छेछपकुक भने, छेछपकुक भनेको चाहिँ सिप हैन, सानो सिप भन्दा पनि सिपी भन्दा भन्छ, शङ्खे किरा जस्तो यसो ट्याक्कै पल्टाउँदा यसरी पल्टायो भने भित्र सानो हुन्छ नि माछा, माछा होइन मासु, त्यही चाहिँ कोट्याएर खाने, तर सानो खालको सेतो सेतो सानो खालको, त्यसलाई के भन्छ, छेचपकुक भन्छ। यिनीहरू पनि के नल्ली आल्यज व्यापक रूपमा चाहिँ परिचित छन् भनेर यसरी तपाईहरुले बुझ्दा हुन्छ। अब यति भएपछि हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 252 मा हामी यो के अरे 2 नम्बरको हेर्छौँ। 2 नम्बरमा के छ भने 경상 지역이 관광명소와 축제에는 무엇이 있을까 भनेर भन्यो। 경상 क्षेत्रको पर्यटकीय प्रसिद्ध स्थल र छुक्चे पर्वमा चाहिँ 무엇이 있을까 भने के के छ होला भनेर भन्यो। 경상 지역의 명소와 축제 भने 경상 क्षेत्रको चाहिँ प्रसिद्ध स्थल र पर्वहरू भनेर भन्यो। सुरुमा हामी यहाँबाट हेरौँ, जस्तै हामी आन्दोङमा हेर्छौँ। आन्दोङमा के छ भने आन्दोङ खुक्चे थालछुम फेस्टिभल भन्यो, कुवरेछ सिभल। आन्दोङको चाहिँ खुक्चे अन्तर्राष्ट्रिय, थाल भनेको चाहिँ मुखौटा हैन, अथवा मुकुट भनेर पनि बुझ्दा हुन्छ। मुकुट लाएर नाचिने छुम, मुकुट लाएर नाचिने छुम चाहिँ फेस्टिभल चाहिँ कहिले रहेछ भन्दाखेरि 9 महिनादेखि 10 महिनासम्म अथवा सेप्टेम्बरदेखि अक्टोबरसम्म। यो चाहिँ 국내 최대 전통 문화 컨텐츠 축제 भने यो चाहिँ देशभरिको चाहिँ छेदे सबैभन्दा ठुलो 전통 परम्परागत मुनवा संस्कृति, परम्परागत संस्कृतिको कन्टेन्चु सामग्रीको रूपमा चाहिँ पर्व मनाइन्छ भनेर भन्यो। कहाँ? आन्दोङमा मुखौटा लाएर नाचिने फेस्टिभल पर्व। त्यस पछाडि यङजु फुसक्सा भनेर भन्यो। यो चाहिँ सिल्ला सिधे छियजिन छल भनेर भन्यो। यङजुको चाहिँ फुसक्सा हैन, यङजुको चाहिँ बौद्ध मन्दिर, यो चाहिँ कहिले बनाइएको रहेछ भन्दाखेरि सिल्ला सिधे, सिल्लाको युगमा छियजिन बनाइएको चाहिँ छल गुम्बा भनेर बुझ्नु भने हुन्छ, बौद्ध धर्मसँग सम्बन्धित। त्यस पछाडि थेगु छिमेक फेस्टिभल भनेर भने यो चाहिँ 7 महिनामा हैन। यो चाहिँ छिखिनग्वा मेक्चु छुक्चे भने, छि भनेको छिखिन भइगयो, मेक भनेको मेक्चु हैन। यसरी सर्टकटमा के भन्छ भन्दाखेरि छिमेक भनेर भन्छ। यो चाहिँ थेगुमा मात्र नभएर सबै ठाउँ हुन्छ, तर विशेष गरी त्यहाँ चाहिँ के हुन्छ, ठुलो पर्वको रूपमा मनाइन्छ। यत्रो यत्रो गिलासमा चाहिँ त्यो फ्राई गरेको चिखिन बाटोमा बसेर के गरिरहेको हुन्छ, अगाडि नाच हेर्दै खाइराखेको हुन्छ। त्यस पछाडि हाप्छन हेइन्सा भने, हाप्छनको चाहिँ हेइन्सा, हेइन्सा भनेको बौद्ध मन्दिरको नाम अथवा गुम्बा भनेर बुझ्नु भने पनि हुन्छ। यो चाहिँ के को लागि प्रसिद्ध छ भने खोर्यहे फालमान थेजाङ ख्यङफानी भोगन्दोय इन्नुन छल भन्यो। खोर्यको बेलामा त्यो फालमान थेजाङ ख्यङफान थियो नि, जुन चाहिँ काठमा लेखिएको 80,000 भन्दा बढी जुन बौद्ध ग्रन्थको लागि बनाइएको हो, त्यो चाहिँ फोगन्दोय इन्नुन छल हैन, त्यो चाहिँ संरक्षण गरेर राखिएको गुम्बा हो भनेर भन्यो। कहाँ भन्दाखेरि यो हाप्छनमा। त्यस पछाडि छाङ्न्यन उफो नुफ भनेर भन्यो। उफो नुफ भनेको चाहिँ नुफ भन्नु बित्तिकै चाहिँ यो के अरे दलदल, एक किसिमको समुद्री जल दलदल हैन। के भन्दाखेरि छाङ्न्यनमा भएको उफु दलदल भनेर तपाईहरुले बुझ्नु भने पनि हुन्छ। यो चाहिँ खुङ्ने छेदे छायन नुप्ची भनेर भन्यो। यो चाहिँ देशभित्रको अथवा यो देशकै चाहिँ सबैभन्दा ठुलो छायन प्राकृतिक नुप्ची, नुप्ची भनेको दलदल हैन। हाम्रो नेपालमा यो के अरे ठ्याक्कै कोशी टापु वन्यजन्तु आरक्षणलाई सँग तुलना गर्दा हुन्छ झन्डै झन्डै।
त्यस पछाडि छिन्जु नामगाङ युदुङ छुक्चे भनेर भन्यो, कहिले सिबलमा हुँदो रहेछ हैन। यो भनेको चाहिँ जस्तै छिन्जुको नामगाङ, नामगाङ नदीको युदुङ, दुङ भन्नु बित्तिकै बत्ती भइगयो, युदुङ भनेको चाहिँ त्यो तेलबाट बालिने बत्ती, जस्तै हामीले दियो भनेर सम्झ्यो भने हुन्छ। दियोलाई के भन्छ? युदुङ। यसरी छिन्जुमा चाहिँ नामगाङ नदीमा चाहिँ बालिने दियोको पर्व भनेर भने यो चाहिँ छन्तोङजकिन हैन, परम्परागत रूपमा चाहिँ युदुङ नुरी भनेर भन्यो हैन। परम्परागत रूपमा चाहिँ यो बत्ती बाल्ने अथवा दीप बाल्ने पर्व भनेर यसरी बुझ्नु भने हुन्छ। त्यस पछाडि यहाँ तल जाउँ, थोङयङ हानसान थेछप छुक्चे भनेर भने यो चाहिँ फारवालमा। थोङयङ हेर्नु भने यहाँनिर हुन्छ समुद्र, वरिपरि समुद्र छ, बिचमा सानो टापु छ नि, यसलाई के भन्छ? थोङयङ भन्छ यो ठाउँलाई। यो थोङयङमा भएको चाहिँ हानसान थेछप, हानसान थेछप भनेको चाहिँ हानसान युद्धको, थे भनेको ठुलो, छप भनेको चाहिँ विजय, हानसान युद्धको बेला भएको ठुलो विजयको पर्वको रूपमा चाहिँ 8 महिनामा मनाइँदो रहेछ। यो चाहिँ किन भन्दाखेरि इसुनसिने एगुक छङसिनग्वा हेसान थेचपुल खिनम हानुन छुक्चे भनेर भन्यो। इसुनसिन जो चाहिँ यो जल युद्धको हैन, जल सेनाको चाहिँ के थियो, प्रधान सेनापति थियो, उसको नेतृत्वमा चाहिँ के गरेको थिए भन्दाखेरि यो हानसान भन्ने जुन युद्ध थियो त्यो चाहिँ विजय गरेको थियो। त्यही विजय गरेको चाहिँ र उसको एकुक छङसिन हैन, यो एकुक भनेको देशभक्ति भएको, छङसिन भनेको भावना, देशभक्ति भावना र हानसान थेचप, हानसान युद्धको ठुलो विजयको चाहिँ खिन मानुन सम्झना गरिने चाहिँ छुक्चे पर्व भनेर भन्यो। त्यस पछाडि अब माथि जाउँ, आन्दोङ थोसान सवन भन्ने, आन्दोङको चाहिँ थोसान भन्ने सवन, सवन भन्नु बित्तिकै परम्परागत विद्यालय। यो चाहिँ के को लागि प्रख्यात छ भन्दाखेरि थेगे इवाङ ए छेजाधुरी छिउन सवन भन्ने, थेगे इवाङ भन्नु बित्तिकै, इवाङ भन्नु बित्तिकै तपाईँहरूले बुझिसक्नुभयो होला। हाम्रो छनवानमा छ नि, छनवानमा जुन जसको पिक्चर छ नि हो, उहाँलाई के भन्छ? थेगे इवाङ भन्छ। किन भन्दाखेरि कोरियाको प्रसिद्ध दार्शनिक हो नि त उहाँ, कोरियाको प्रसिद्ध दार्शनिक थेगे इवाङको छेजादुरी, उसको शिष्यहरूले चाहिँ छिउन सवन उनीहरूले बनाएको चाहिँ के हो? परम्परागत विद्यालय। र त्यस्तै अर्को आन्दोङमा के छ भन्दाखेरि ह्वाहे माउल भन्ने पनि छ हैन। यो ह्वाहे माउल भन्ने चाहिँ के को लागि भन्दाखेरि छोसन सिदे युग्यो मुनवारुल आल्सु हिनुन यक्सा माउल भन्ने, छोसनको युगमा चाहिँ युग्यो कन्फ्युसियस हैन संस्कृतिलाई चाहिँ आल्सु हिनुन बुझ्न सकिने चाहिँ यक्सा माउल, यो ऐतिहासिक गाउँ भनेर भन्यो। कहाँको भन्दाखेरि आन्दोङको ह्वाहे माउल हैन। त्यस पछाडि यङदक भन्ने, यङदकको चाहिँ के भन्दाखेरि थेगे छुक्चे भनेर भन्यो। थे भनेको ठुलो भइगयो, खे भनेको त्यो के अरे क्र्याप हैन, गङ्गटा, ठुलो गङ्गटाको पर्व, ठुलो ठुलो गङ्गटाहरू राख्ने कहाँ? यङदकमा। कहिले? इवालमा, फेब्रुअरीमा हैन। यहाँ चाहिँ के हुन्छ भन्दा मेनन फोमे यल्लिनुन थेगे छुक्चे भन्यो। प्रत्येक वर्ष यो वसन्त पर्वमा चाहिँ आयोजना गरिने ठुलो गङ्गटाको पर्व भनेर यसरी तपाईँले बुझ्नु भने हुन्छ हैन। यो यङदक कहाँ छ? समुद्रको किनारमा छ नि त यसरी। त्यस पछाडि ख्यङजु यक्सा युजक छिगु भने ख्यङजुको चाहिँ ऐतिहासिक सम्पदा क्षेत्र भनेर भने। सेगे मुनवा युसान भने सेगे विश्व मुनवा सांस्कृतिक युसान सम्पदा हैन, विश्व सांस्कृतिक सम्पदा भने के के रहेछ भन्दाखेरि ख्यङजु फुलगुक्सा वा सकुराम भन्ने, ख्यङजुको फुलगुक्सा भन्ने बौद्ध मन्दिर, अनि त्यस पछाडि सकुराम भन्ने चाहिँ यो चाहिँ विशेष गरी यो गुफा मन्दिर भन्ने पनि हुन्छ। भित्र गएपछि ठुलो के छ, यो बुद्धको मूर्ति छ नि हैन, सकुराम। त्यस पछाडि सिल्लाए फुल्ग्यो मुनवा युसान, यो चाहिँ के रहेछ भन्दाखेरि सिल्लाको बेलाको चाहिँ फुल्ग्यो बौद्ध मुनवा सांस्कृतिक युसान सम्पदा, बौद्ध सांस्कृतिक सम्पदा रहेछ। के भन्दाखेरि ख्यङजुको फुलगुक्सा र सकुराम भन्ने। त्यस पछाडि ख्यङजु याङदोङ माउल भनेर भन्यो, ख्यङजुको अर्को के याङदोङ माउल भन्ने, यो चाहिँ के को लागि प्रसिद्ध रहेछ भन्दाखेरि छोसन सिधे याङबानी मोया सारतन खोत सेगे मुनवा युसान भन्ने। छोसन सिधे छोसनको युगमा याङबानी भने, याङबानी भनेको चाहिँ कुलीन वर्ग, उच्च वर्ग, शिक्षित वर्गहरू चाहिँ मोय भेला भएर सारातनको बसेको ठाउँ सेगे मुनवा युसान विश्व सांस्कृतिक सम्पदा भनेर भन्यो। त्यस पछाडि उल्सानतिर जाउँ। उल्सान खन्याक्सी उल्सान फानगुदे आमगा ख्वा भन्यो। उल्सान फानगुदेको चाहिँ आम भनेको चाहिँ चट्टान भइगयो, अनि खाक भन्नु बित्तिकै कुदिएको अथवा कोरिएको, ह्वा भन्नु बित्तिकै चित्र हैन। यसरी उल्सानको फानगुदेमा चाहिँ चट्टानमा कुदिएको चित्र हैन। यो चाहिँ के हो भन्दाखेरि फावी खरिम भने, फावी भन्ने बित्तिकै ठुलो चट्टान, खरिम भनेको चित्र, चट्टानमा बनाइएको ठुलो चित्र हैन, अथवा चट्टानमा बनाइएको चित्र। यो चाहिँ के को लागि भन्दाखेरि संसासिदे युजक भनेर भन्यो। संसासिदे भनेको चाहिँ पूर्व ऐतिहासिक काल हैन, अथवा यसलाई के पनि भनिन्छ भने मानव सभ्यताको सुरुवाती काल भनेर अझै सजिलो गरी यसरी बुझ्न सकिन्छ। सम्पदा भनेर भन्यो हैन, मानव सभ्यता सुरुवाती कालको सभ्यता भनेर के भन्दाखेरि उल्सान फानगुदेमा भएको आमगाख्वा भनेर यसरी तपाईले बुझ्नु होला। त्यस पछाडि खिमे थेसोङदोङ खोबुन भनेर भने, खिमेको चाहिँ थेसोङदोङमा भएको चाहिँ यो के अरे खोबुन, खोबुन भनेको चाहिँ पुराने आज मन एन्नारे मान्दुराजिन मुदम भनेको हैन, ज्यादै पुराने एकदम पहिले पहिले बनाएको चाहिँ मुदम चिहान हैन। यो चाहिँ के रहेछ भन्दाखेरि खाया ए युजकची, खाया भन्ने जुन कोरियामा जम्मा तिनटा भनेको एउटा यो सिल्ला भयो, फेक्चे भयो, अनि त्यस पछाडि खोगुर्यो भयो, र अर्को खाया भन्ने तल सानो थियो नि, त्यो चाहिँ सानो देश भएको कारणले गर्दा पछि सिल्लाले के गर्यो आफ्नो अधीनमा लियो। हो त्यो खाया भन्ने जुन देशको चाहिँ राज्यको चाहिँ के युजकची सम्पदा क्षेत्र भनेर यसरी तपाईहरुले बुझ्नु है। त्यस पछाडि यहाँ छ फुसान ख्वान्यक्सीमा फुसान खुक्चे यौहाजे भने सिबलमा हुँदो रहेछ यो चाहिँ। र यो चाहिँ के रहेछ भन्दाखेरि मेनन सिबरे यल्लिनुन आसिया छेदे यौहाजे भनेर भन्यो। फुसानको अन्तर्राष्ट्रिय फिल्म महोत्सव 10 महिनामा हुन्छ, प्रत्येक वर्षको 10 महिनामा आयोजना हुने एसियाको छेदै सबैभन्दा ठुलो यौहाजे हैन फिल्म फेस्टिभल भनेर तपाईहरुले बुझ्नु भने हुन्छ। र फेरि अर्को फुसानमै के छ भने फुसान हेउन्दे ख्वाङाल्ली भन्यो हेसु योक्चान, फुसानको हेउन्दे अनि अर्को भनेको ख्वाङाल्ली को हेसु योक्चान, हेसु योक्चाङ भनेको समुद्री किनारा जहाँ चाहिँ पौडी खेल्न मिल्ने हैन, यसरी बुझ्नु भने अझै सजिलो हुन्छ। यो चाहिँ के रहेछ भन्दाखेरि छागाल्ची सुसान सिजाङ भनेर भने, छागाल्ची माछाको चाहिँ सुसान सिजाङ, सुसान सिजाङ भनेको चाहिँ माछा मत्स्य पालन हैन, मत्स्य पालन भन्दा पनि भयो अथवा सामुद्रिक उत्पादन भन्दा पनि भयो, सामुद्रिक उत्पादन हैन सुसान मुरी सिजाङ भनेर। यो चाहिँ नाम्फोदोङ खुक्चे सिजाङ छन्तोङ सिजाङ भनेर भन्यो हैन। नाम्फोदोङ भनेको चाहिँ नाम्फोदोङमा भएको खुक्चे सिजाङ अन्तर्राष्ट्रिय बजारको चाहिँ छन्तोङ सिजाङ परम्परागत बजार भनेर भन्यो। विशेष गरी यहाँनिर यो के अरे यो खन्यक्सीमा फुसान खन्यक्सीमा चाहिँ छागाल्ची सुसान सिजाङ र सुसानमुल सिजाङ, छागाल्ची माछाको बजार र अर्को भनेको सुसानमुल सिजाङ भनेर त्यो दुइटैलाई गर्दाखेरि सामुद्रिक उत्पादनको प्रसिद्ध बजार भनेर तपाईले यसरी बुझ्नु भने हुन्छ। र लास्टमा छ छिने खुनहाङजे सावल भनेर, छिनेको चाहिँ खुन भनेको सैनिक भइगयो, हाङ भनेको बन्दरगाह, छे भनेको पर्व, यसरी सैनिक बन्दरगाह पर्व भनेर कहिले अप्रिलमा हुने रहेछ। यो चाहिँ विशेष के हुने रहेछ भन्दाखेरि फत्कोतक्वा खुनाक ए मान्नाम भनेर भन्यो। फत्कोत, फत्कोत भनेको चेरी फुल्नु हैन, चेरी फुल फुल्नु र खुनाक, खुनाक खुन भनेको आर्मी, आग भनेको सङ्गीत हैन, सैनिक सङ्गीतसँग चाहिँ के हुनु मान्नाम मिलन हुनु, यता फुल पनि फुल्नु र सैनिकहरूको सङ्गीत पनि मिल्नु भनेर यसरी तपाईहरुले बुझ्नु भने हुन्छ। अब त्यस पछाडि यहाँ तल जाउँ, आराथुमेन छुवायो, यो पनि हेरिहालौँ पहिले। ख्यङजुए खामेन सिल्लारुल मान्नाल सुइता भने ख्यङजुमा खायो भने चाहिँ सिल्लालाई भेट्न सकिन्छ, यसको मतलब सिल्लाको सभ्यतालाई भेट्न सकिन्छ भनेर भन्न खोजेको। जस्तै यहाँ के छ भने ख्यङजुनुन सिल्लाए सुदो यतन कोसुरु सिल्ला छन्यने येसुलग्वा मुनवारुल छाल फोयजुनुन कोसिदा भनेर भन्यो। ख्यङजु चाहिँ सिल्लाको सुदो यतन राजधानी भएको कोसुरो ठाउँको रूपमा चाहिँ सिल्लाको 1000 वर्षको येसुल, येसुल भनेको कला कृति र मुनवा संस्कृतिलाई चाहिँ छाल फोयजुन राम्रोसँग देखाइदिने कोसिदा भन्ने ठाउँ हो भनेर भन्यो। फुलगुक्सा सक्कुरामदुङ सिल्ला सिदे तुयनान फुल्ग्यो युजक्वा सेङहाल युजकी मोय इसस थोसी छन्छेगा युनेस्को सेगे मुनवा युसानुरो छिजङ थोयत्ता भनेर भन्यो। फुलगुक्सा भन्ने जुन बौद्ध गुम्बा भयो, सकुराम भन्ने भयो, यिनीहरू लगायतका सिल्ला सिदे सिल्लाको युगको तुयनान उत्कृष्ट फुल्ग्यो युजक बौद्ध युजक सम्पदाको सेङवाल युजक त्यो बेलाको जीवनशैलीको सम्पदालाई मोय इसस हैन, तिनीहरू चाहिँ भेला भएर अथवा तिनीहरू सबै समेटिएको थोसी सहर चाहिँ छन्छेगा पुरै रूपमा पुरै सहर चाहिँ युनेस्को सेगे मुन्वा युसानुरो विश्व सांस्कृतिक सम्पदाको रूपमा चाहिँ छिजङदोयत्ता समेटिएको छ अथवा सूचीकृत छ। इरन युरो येजनेनुन भने यस्तो कारणद्वारा चाहिँ येजनेनुन पहिले पहिले चाहिँ सुहाग यहेङजी रोस भने सुहाग यहेङजी भनेको चाहिँ सुहाग भनेको चाहिँ शैक्षिक भ्रमण स्थलको रूपमा चाहिँ इन्गिगा मानात्ता भने हैन, यसको लोकप्रियता चाहिँ धेरै थियो भनेर भन्यो। ख्यङजु सिने ख्यङजु सहरभित्रमा इन्नुन फुलगुक्सा सक्कुराम छन्माछोङ आनामजी खुङनी ख्यङजु फाङमुलग्वान ख्यङजु यहेङे फिल्सु खोसिदा भनेर भन्यो। ख्यङजु सहरभित्रमा रहेको फुलगुक्सा भो सक्कुराम भो अनि यो छमसङदे भन्ने, छमसङदे भनेको तारामण्डलको अध्ययन गर्ने। त्यस पछाडि छन्माछोङ भन्ने, छन्माछोङ भनेको चाहिँ यो चाहिँ यहाँ ख्यङजुमा जानु बित्तिकै सबैभन्दा पहिले देखिने पहाड पहाड जत्रो उठाएको ठुला ठुला च्यानहरू, त्यो च्यानहरू मध्येमा पनि यो छन्माछोङ भन्ने जुन हरियो डाँडा छ, हुनु त त्यो च्यानहरू सबै हरियै छ, पहाड पहाड जत्रै छ, ठुलो ठुलो छ। तर यो छन्माछोङमा चाहिँ के हुन्छ भने यो चाहिँ खोलिएको छ, भित्र पनि प्रवेश गर्न मिल्छ। यहाँ चाहिँ यहाँभित्र पस्यो भने चाहिँ तपाईँले के देख्न सक्नुहुन्छ भने पहिले पहिले राजाहरूले लाउने मुकुटहरू, मालाहरू, प्रयोग गर्ने औजारहरू, अनि त्यो जुन सुताइएको जुन च्यान हुन्छ त्यो च्यानको बक्सहरू, अनि त्यो बक्समा चाहिँ माथि श्रीपेच राखेको छ, अनि त्यस पछाडि अलिक तल गएर त्यो पेटीहरू, अनि उनीहरूले लाउने सुनको जुत्ताहरू, अनि अलिक अगाडि गयो भने चाहिँ यहाँ चाहिँ म पनि छिरेको छु। तपाईँहरूलाई पनि यदि तपाईँहरूको पनि समय मिल्यो भने यहाँनिर जानुहोस्, एकदमै आनन्द हुन्छ यो ठाउँमा। त्यस पछाडि गएर आनामजी भन्ने, आनामजी भन्ने चाहिँ अब यो के अरे पोखरी हैन, यो पोखरी कस्तो खालको भने विशेष गरी यहाँ चाहिँ राति जाँदा चाहिँ एकदमै सन्तुष्ट प्रदान हुन्छ। अब वरिपरि बत्तीहरू बालिएको हुन्छ, अनि छेउछेउमा चाहिँ त्यो पहिलेको दरबारको चाहिँ दरबारीहरू चाहिँ त्यहाँनिर घुम्ने ठाउँहरू भनेर भन्दा पनि हुन्छ। ठुलो चौर छ, चौरको बिचमा चाहिँ पोखरी छ, हो त्यहाँनिर चाहिँ त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि आनामजी भन्छ। अनि अर्को खुङनी ख्यङजु फाङमुलग्वान भन्ने राष्ट्रिय ख्यङजुको सङ्ग्रहालय हैन, यिनीहरू चाहिँ ख्यङजु यहेङे ख्यङजुको भ्रमणको चाहिँ फिल्सु खुसुइदा भन्यो हैन, अनिवार्य एउटा कोर्स हो, भ्रमण कोर्स हो भनेर भन्यो। खेदाका थप रूपमा हुँदै जाँदाखेरि चाहिँ थोङहेवा छपे भने थोङहे हैन, पूर्वी समुद्रसँग चाहिँ छपे जोडिएर इस रहेको फोङ्गिल्ली आफादा, फोङ्गिलको चाहिँ आफादा किनारमा गयो भने चाहिँ के हुन्छ भन्दा खामेन गयो भने चाहिँ सिल्ला मुनमुनवाङे भने सिल्लाको मुनमुनवाङ, मुनमुनवाङ भनेको चाहिँ पहिले सिल्लालाई चाहिँ एकीकृत गर्ने राजा हैन, उसलाई के भन्छ मुनमुनवाङ भन्छ। हो उसको चाहिँ सुजुङनुङिन भने, सुजुङनुङ भनेको चाहिँ जुन समुद्रको बिचमा त नभनौँ, समुद्रदेखि केही भित्र हैन, समुद्र पानीभित्र चाहिँ एउटा डाँडाहरू जस्तो उठेको छ, के अरे सानो सानो ढुङ्गाको डाँडाहरू, त्यो डाँडाको बिचमा चाहिँ उसको च्यान, यो के अरे मुनमुङ राजाको च्यान चाहिँ त्यहाँनिर पानीभित्र राखिएको छ। त्यो मुनमुन राजाले चाहिँ के भनेको थियो भने यदि म मरेर गयो भने मलाई समुद्रभित्र पानीमा गाड्नु, त्यसो गर्यो भने चाहिँ म पछि ड्रागन राजाको रूपमा चाहिँ हाम्रो देशलाई बचाउने छु भनेर त्यसरी त्यो कुराले गर्दाखेरि र त्यतिखेर बौद्ध धर्म चाहिँ अत्यन्तै चाहिँ प्रसिद्ध भएको र बौद्ध धर्मको ग्रन्थमा के छ भने पुनर्जन्म भन्ने चाहिँ एकदमै प्रख्यात भएको कारणले गर्दा पनि यो मुनमुन थेवाङलाई चाहिँ के गरेको भने त्यहाँ लगेर चाहिँ त्यो समुद्रको पानीभित्र लगेर चाहिँ गाडिएको भनेर यसरी किंवदन्तीहरू त्यसरी देख्न सकिन्छ हैन। हो त्यो मुनमुन थेवाङ नुङ चाहिँ के गर्न सकिन्छ, त्यो मुनमुनको राजाको चियान पनि देख्न सकिन्छ भनेर भन्यो। कहाँ भन्दाखेरि फोङ्गिल्ली आफादामा गयो भने हैन, त्यो समुद्र पूर्वी समुद्रसँग जोडिएको भनेर यसरी तपाईहरूले बुझ्नुभयो भने हुन्छ। अब यति भएपछि हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 253 मा हामी यो छुयो नेयोङ छौनी पढ्छौँ। पहिले म यसको भरिदिन्छु, त्यस पछाडि डिस्कस गरौँ है त। अब मैले यो तरिकाले भरिदिएको छु। जस्तै यहाँ एक नम्बरमा के छ भने ख्यङसाङ छियकुन हाङ्गुके थोङनाम्बुए विछिआगु इसुम्य 영남 지역이라고도 불린다. यसलाई यङनाम भनेर, यसको पुरानो नाम के हो? यङनाम हो नि हैन, यसलाई यङनाम भनेर पनि भनिन्छ। केलाई भन्दाखेरि ख्यङसाङ क्षेत्रलाई कोरियाको थोङनाम्बु भन्ने थोङ पूर्व नाम दक्षिणमा विछियाको इसुमा अवस्थित भएर यसलाई चाहिँ यङनाम छियक, यसलाई चाहिँ यङनाम क्षेत्र भनेर पनि भनिन्छ। 경상 지역에는 공업 단지가 많이 들어서 있고 경주에서는 신라의 불교 문화유산, 안동에서는 조선의 유교 문화유산을 많이 찾아볼 수 있다. 경상 क्षेत्रमा चाहिँ 공업 단지가 औद्योगिक क्षेत्र चाहिँ धेरै थुरस, धेरै स्थापना भएर धेरै भित्रिएर 경주에서는, 경주मा चाहिँ 신라의 불교 문화유산, शिलाको बौद्ध सांस्कृतिक सम्पदा, 안동에서는 आन्दोङमा चाहिँ 조선의 유교 문화유산을, 조선को युग्यो कन्फ्युसियस संस्कृतिको सम्पदालाई मानी छाजा फुल्छु यता धेरै देख्न सकिन्छ त्यहाँ गयो भने। 대구 광역시는 분지 지형으로 다른 지역에 비해 더운 편이다. 대구 광역시, 대구 महानगरपालिका चाहिँ फुन्जी, फुन्जी भनेको उपत्यका, उपत्यका 지형 भनेको भूभाग अनुसार हैन, भूभागले चाहिँ को रूपमा चाहिँ थारुन छियके पिए अरू क्षेत्रको तुलनामा चाहिँ थौन 편이다, गर्मी खालको छ। 울산 광역시는 한국에서 가장 큰 중화학 공업 도시이다 भनेर भन्यो। उल्सान महानगरपालिका चाहिँ कोरियाको सबैभन्दा ठुलो 중화학 भनेको हेभी केमिकल इन्डस्ट्री हैन, 공업 भनेको इन्डस्ट्रीको सहर हो भनेर भन्यो। के? उल्सान 광역시। 부산 광역시는 한국에서 두 번째로 큰 도시이고 제1의 무역항이다 भनेर भन्यो। 부산 महानगरपालिका चाहिँ कोरियाको दोस्रो ठुलो सहरको रूपमा भएर 제1의 सबैभन्दा पहिलो अथवा सबैभन्दा ठुलो चाहिँ के हो भन्दाखेरि मुयक हाङिदा व्यापारी बन्दरगाह हो भनेर भन्यो, पहिलो नम्बरको हैन। त्यस पछाडि ख्यङसाङ छियक हेरौँ। ख्यङसाङको के छ भने 부산에서는 매년 10월에 아시아 최대의 국제 영화제가 열린다. 부산मा के हुन्छ? 매년 प्रत्येक महिनाको 10 महिना अथवा प्रत्येक महिनाको अक्टोबरमा चाहिँ के हुन्छ? एसियाको छेदे, एसियाको सबैभन्दा ठुलो खुक्चे यङवाजेगा अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल चाहिँ यल्लिन्दा आयोजना हुन्छ। 합천 해인사에는 고려시대에 만든 팔만 대장 평판이 보관되어 있다 भनेर भन्यो। हाप्छन हेइन्सा भन्ने मन्दिरमा अथवा गुम्बामा चाहिँ खोरिया सिधेको बेला बनाएको फालमान थेजाङ ख्यङफान हैन, जम्मा कति भन्दाखेरि 80,000 भन्दा बढी भनेर मैले पहिले पनि भनेको थिएँ। काठको पत्ताहरू जुन चाहिँ बौद्ध ग्रन्थको प्लेट छाप्ने हैन, बौद्ध ग्रन्थ छाप्ने लगभग 81,258 जतिवटा छ हैन। यो चाहिँ कहाँनिर सुरक्षित गरेर राखिएको छ भन्दाखेरि यो चाहिँ हाप्छनको हेइन्सा भन्ने मन्दिरमा अथवा गुम्बामा भनेर तपाईहरुले बुझ्नु भने हुन्छ। 안동 화해 마을을 조선시대 유교 문화를 살펴볼 수 있는 역사 마을이다. 안동को यो 화해 마을 छ नि, यो चाहिँ 조선시대को पालामा युग्यो मुनवार कन्फ्युसियस संस्कृतिलाई चाहिँ 살펴볼 수 있는 हैन निरीक्षण गर्न सकिने 역사 마을이다, ऐतिहासिक गाउँ हो भनेर भन्यो। कुन? 안동 화해 마을। 동영의 한산 대첩 축제는 이순신 장군의 애국 정신과 한산 대첩을 기념하는 축제이다. यो थोङयङको जुन हानसान भन्ने लडाइँ थियो, त्यो ठुलो लडाइँ थिए भनेको के हो? ठुलो ठुलो लडाइँको छ विजेतालाई चाहिँ छुक्चे पर्वको रूपमा चाहिँ हैन हानसानको चाहिँ युद्धको ठुलो विजयको रूपमा लिएको पर्व चाहिँ इसुनसिन छाङ्गुने, इसुनसिन जुन प्रधान सेनापतिको एकुक भनेको देशभक्ति, छङसिन भावना र हानसान थेजबुल हानसान युद्धको, हानसानको ठुलो युद्धको विजयलाई खिन्यम हानुन स्मरण गर्ने छुक्चेइदा पर्व हो भनेर भन्यो। त्यस पछाडि यहाँ तल जाउँ। यागी नानुरी सिबरी थैमेन खुक्चे यङवाजेरो तुग जिनुन फुसान भने 10 महिना भयो भने अथवा अक्टोबर भयो भने चाहिँ खुक्चे यङवाजेरो अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलद्वारा चाहिँ तुगव जिनुन, तुगव जिनुन भनेको तातो भइदिनु हैन, तातो हुनु भनेको के हो? चर्चित भइदिने, चर्चित हुने बुसान भनेर भन्यो। अब यहाँ के छ हेरौँ है त। बुसानुन मेनन सिबल छोगा थेमेन थोसी छन्चेगा छुक्चे फुनुइगिरो फाकुइन्दा भन्यो। बुसान चाहिँ प्रत्येक वर्षको 10 महिनाको छोगा भयो भने अथवा अक्टोबरको सुरुवाती थोइमेन भयो भने थोसी छन्चेगा सम्पूर्ण सहर चाहिँ छुक्चे फुनुइगिरो पर्वको वातावरणको रूपमा चाहिँ के हुन्छ, फाक्विन्दा परिवर्तन हुन्छ भन्यो हैन। बुसान चाहिँ के हुन्छ, यो बुसान इन्टरनेसनल फिल्म फेस्टिभलको कारण चाहिँ पर्वको रूपमा तिनीहरूले चाहिँ मान्न थाल्छ भनेर भन्यो, एउटा फेस्टिभलको रूपमै हुन्छ भन्न खोजेको। 1996년 1회를 시작으로 2023년은 어느덧 28회를 넘긴 부산국제영화제 부산 इन्टरनेसनल फिल्म फेस्टिभल가 열리기 때문이다 भन्यो। 1996को पहिलो पटक सुरु भएको यो बुसान इन्टरनेसनल फिल्म फेस्टिभल चाहिँ 2023मा चाहिँ अनुदान भनेको चाहिँ थाहै नपाई, पत्तै नपाई, एकाएक भन्न खोजेको चाहिँ 28औँ पटक चाहिँ पार गरेको बुसान इन्टरनेसनल फिल्म फेस्टिभल चाहिँ 열리기 때문이다 हैन, आयोजना गरेको कारणले हो भनेर भन्यो हैन। एकदमै थाहै नपाई त्यस्तो रमाइलो हुन्छ भन्न खोजेको हैन। कतिखेर यत्रो धेरै पार भइसक्यो भन्ने थाहै छैन भन्न खोजेको, त्यति विशाल हुन्छ, त्यति रमाइलो हुन्छ। 부산국제영화제는 한국 영화의 위상을 높이고 아시아의 다양한 영화를 소개하여 아시아 영화 발전에 큰 도움을 주고 있다. बुसानको यो इन्टरनेसनल फिल्म फेस्टिभलले चाहिँ 한국 영화를 कोरियाको फिल्मको चाहिँ 의상을 भनेको चाहिँ प्रतिष्ठालाई चाहिँ 높이고 उच्च बनाएर 아시아의 다양한 आसियाको अथवा एसियाको चाहिँ विभिन्न 영화를 फिल्मलाई चाहिँ 소개하여 प्रस्तुत गर्दै परिचय गराउँदै आसिया 영화 발전에 एसियाको फिल्म फेस्टिभलमा चाहिँ विकासमा चाहिँ के गरेको छ, 큰 도움을 주고 있다 हैन। यहाँबाट चाहिँ युरोपतिर यो के अरे अहिले कोरियन फिल्महरू युरोपतिर जताततै के छ छ्यापछ्याप्ती चलिरहेको छ नि। कोरियाको फिल्म चल्नु भनेको के हो, सम्पूर्ण एसियाको फिल्ममा के हुनु, विकास हुनु भनेर यसरी लिएको छ। 영화제 기간에는 여러 나라에서 출품한 영화를 보려고 전국의 영화 팬들과 외국인 관광객들이 부산에 몰려온다 भन्यो। 영화제 기간에는 फिल्म फेस्टिभल समयमा चाहिँ 여러 나라에서 विभिन्न देशहरूबाट 출품한 영화를, 출품한 भनेको चाहिँ प्रस्तुत गरिएको फिल्मलाई चाहिँ 보려고 हेर्नको लागि अथवा हेर्न भनेर 전국의 영화 팬들, 전국의 देशभरको कोरियाभरको यो फिल्म फेन्दुल हैन, फिल्मको फ्यानहरू चाहिँ अथवा प्रशंसकहरू चाहिँ र 외국인 विदेशी 관광객들이 विदेशी पर्यटकहरू पनि फुसाने बुसानमा चाहिँ के गर्छ, 몰려온다 हैन, त्यहाँनिर थुप्रिन्छ अथवा जम्मा हुन्छ। 그리고 अनि 밤새도록 영화를 보거나 콘서트와 영화를 함께 즐기는 등의 다양한 행사에 참여할 수 있다 भन्यो। अनि यो 밤새도록 भनेको रातभरि हुने गरी चाहिँ 영화를 보거나 film हेर्ने वा 콘서트에 भनेको कन्सर्टमा चाहिँ 영화를 함께 즐기는 कन्सर्टसँग चाहिँ फिल्मलाई चाहिँ के गर्ने, 함께 즐기는 सँगै चाहिँ मजा लिने इत्यादि विभिन्न 다양한 विभिन्न प्रकारको 행사 हैन यो कार्यक्रमहरूमा चाहिँ के गर्न सकिन्छ, 참여할 수 있다 भन्ने सहभागी हुन सकिन्छ भनेर भन्यो। र यति गर्दै आजको भिडियो यहीँसम्म। तपाईहरुलाई भिडियो कस्तो लागिरहेको छ, यदि मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।